आफै बनाउँछ, जस्तो सुकै बाधा नि आफै फुकाउँछ। दुःख पीर परे पनि कतै आँसु झर्ने।
घाम चाहिँ कडै लागेको छ आज, हेर्नुहोस् त, आकाश कति खुल्ला छ हो, मजाको दिन भएको छ। नमस्ते हजुर सम्पूर्णमा। र आज भानु जयन्ती है, 211औँ भानु जयन्तीको उपलक्ष्यमा म तकदाह स्कुल धुरा गइरहेको छु है। त्यहाँ चाहिँ खेल मैदान माथि चाहिँ एउटा कम्युनिटी हल छ है। र त्यहाँ चाहिँ हाम्रो तकदाह चियाबारीको चाहिँ सप्तक जुन चाहिँ साङ्गीतिक समूह छ है, सो उहाँहरूले चाहिँ आज भानु जयन्ती चाहिँ एउटा पालन गर्ने भएको छ है। र उहाँहरूले धेरै वर्ष अगाडिदेखि नै भानु जयन्ती यसरी पालन गर्दै आउनुभएको थियो है। र सो अवसरमा र हामीलाई पनि त्यहाँनिर निमन्त्रणा गर्नुभएको छ र म त्यहाँ जाँदैछु है। र विशेष आज चाहिँ हाम्रो नानीहरूले पनि त्यहाँनिर आफ्नो एउटा नृत्य देखाइरहेको छ है। र उनीहरूले नृत्य गरिरहेको छ। त जुन चाहिँ यो नृत्यहरू यहाँनिर नृत्यको लागि तयारी हुँदैछ है, त्यो चाहिँ मतलब नृत्यको लागि जुन चाहिँ तयारी गराइरहेको चाहिँ हाम्रो गाउँको एकजना बहिनी छ है, अर्बिना बहिनी है, जसले तपाईँलाई एउटा ब्लगहरू पनि बनाएर देखाउनुहुन्छ। धेरै मिहिनेत गर्नुहुन्छ क्या उहाँ बहिनी। अनि उहाँ बहिनीलाई मैले एउटा जिम्मेवारी दिएको थिएँ र बहिनीले चाहिँ एकदमै राम्रोसँग सिकाउनु भएको छ है। र त्यहाँ नानीहरू ती छ है, र तयारी हुँदैछ र म त्यहाँ नानीहरूलाई लिएर म जाने। र नानीहरू यहाँ सबैजनाहरू छ। ल यहाँ नानीहरू र फाइनल यिनीहरूको उयो हुँदैछ है, लास्ट अन्तिम तपाईँको के भनौँ अन्तिम अब रिहर्सल हुँदैछ है, प्रायः प्रायः सकिसक्यो। ल यहाँ हेर्नुहोस् है, यस्तो छ है। ल र गाउँघरमा चाहिँ यस्तो छ है, दिन राम्रो भएकोले गर्दा सबैले आज यहाँ गानाहरू लगाइरहेको छ, पुरानो पुरानो गाना। यहाँ हाम्रो विशाल बुबुले पनि गाना लगाइरहेको छ है, यहाँ हाम्रो धेर दाजुकोमा है, त्यस्तो छ। म यहाँ बहिनीसँग म तपाईँलाई भेट गराउँछु ल। र यो डान्स सिकाउने चाहिँ हाम्रो बहिनी यहाँ अर्बिना बहिनी हुन्छ है। र अर्बिना बहिनीको मैले अघि तपाईँलाई भन्दै आएको थिएँ है, धेरै परिश्रम गर्नुहुन्छ बहिनीले। र बहिनीको पनि एउटा फेसबुक जुन चाहिँ तिम्रो के छ फेसबुक पेज छ होइन, फेसबुक पेज छ है, उहाँ बहिनीले धेरै भिडियोहरू हाल्नुहुन्छ। तपाईँले त्यहाँ गएर बहिनीको जुन चाहिँ फेसबुक पेज छ त्यसमा तपाईँले गएर धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ, धेरै राम्रो राम्रो भिडियोहरू लाउनुहुन्छ बहिनी है। र बहिनीलाई म यसै भिडियो मार्फत है धेरै धेरै धन्यवाद दिन्छु। उसले नै यहाँ नानीहरूलाई सिकाएकै यहाँ बहिनी है, यहाँनिर श्रद्धा मेरो स्टुडेन्ट हो है, पहिलाको एक्स स्टुडेन्ट हो यिनीहरू है। र यस्तो चाहिँ हेर्नुहोस् है, गरम बेसी भएको कारणले गर्दा पनि नानीहरूलाई पसिना आउँदैछ, उनीहरूको मेकअपहरू बिग्रिँदैछ है। र यस्तो चाहिँ गरममा यो खालको लुगा लगाएर अब नाच्नु भन्ने कुरो त सजिलो कुरो चाहिँ होइन है, एकदम साह्रो छ बिचरा नानीहरूलाई पुरा गरम भइरहेको छ। ल अब हामी निस्केको है, र बहिनीलाई फेरि पनि धन्यवाद है। र आज यिनीहरू राम्रै गर्छ होला है, एकदम फुल प्रिपेरेसनमै छ यिनीहरू। ल म तपाईँहरूलाई चाहिँ म माथिको दृश्य है भर्सक देखाउने कोसिस गर्नेछु है, र आज के कस्तो कार्यक्रमहरू हुन्छ। र अब हामी चाहिँ यहाँबाट निस्केको अनि हामी 6 नम्बरमा गएर चाहिँ म त्यहाँ गाडी चढेर जानेछौँ। नगेन सर अलरेडी अब आइसक्नु भएको छ है। यहाँ नानीको अलिकति यो प्रिपेरेसनले गर्दा अलिकति ढिलो भयो है, र हामी जाँदैछौँ है। र म तपाईँलाई देखाउँछु ल माथिको दृश्य, हेर्दै गर्नुहोस् है। आज जहाँ जहाँ विश्वभरि छरेका नेपालीहरू छन् है, सो त्यहाँ त्यहाँ आज भानु जयन्ती मनाउने गर्दछन् है। र हाम्रो पहाडमा पनि हाम्रो समाजमा पाठशालातिर है, विद्यालयतिर यसरी भानु जयन्ती मनाउँछ है। यो भानु जयन्ती चाहिँ हाम्रो एक्चुअली हामीले जुन चाहिँ हाम्रो दसैँ तिहारको चाडपर्व मनाउँछौँ है, त्यसरी नै यहाँ मनाउँछ क्या। अनि यो एकदमै हाम्रो नेपाली जातिको लागि चाहिँ ठुलो एउटा दिन हो है। र हामी विभिन्न जातिमा र भाषामा बाँडे तापनि ओभरअल हामी एउटा नेपाली नै हौँ भन्ने एउटा भान हुन्छ यो समयमा है। र हामी हाम्रो नेपाली भाषी हामी जति छौँ है, हामीले हाम्रो यो जुन चाहिँ पर्वहरू हुन्छ, चाडहरू हुन्छ है, हामी कहिले पनि यसलाई एउटा मनाउनु हामी बिर्सिनु हुँदैन, यसलाई पालन गर्नु बिर्सिनु हुँदैन। हामीले विशेष गरेर हाम्रो आउने भावी पिँढी नानीहरूलाई चाहिँ यो जुन चाहिँ एउटा क्षणहरू हुन्छ अवश्य यिनीहरूलाई चाहिँ यस्तो कार्यक्रमहरू गरेर चाहिँ उनीहरूलाई चाहिँ देखाउनुपर्छ क्या, मलाई त्यस्तो लाग्छ। अनि आज हाम्रो तकदाह भेगमा चाहिँ जुन सप्तक साङ्गीतिक समूहले गर्दै आउनुभएको जुन चाहिँ यो भानु जयन्तीको जुन चाहिँ समारोह छ है, र उहाँहरूले वर्षैपछि गर्दा आउनुभएको छ, त्यसको लागि एकदमै म अन्तर्हृदयबाट मनैदेखि नै उहाँहरूलाई एउटा धेरै धेरै धन्यवाद दिन्छु क्या। र फिलहाल हामी अब माथि जुन चाहिँ प्रोग्राम भएको ठाउँमा पुग्न आँटेको छौँ है। र यहाँ हाम्रो सर नगेन सरले ड्राइभ गर्नुहुँदैछ र नानीहरू यहाँ पछि छ यहाँ है, यहाँ हाम्रो भाइ प्रतीक भाइ। र हामी त्यहाँ पुगिसकेपछि म त्यहाँको दृश्य देखाउँछु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस् है, ल किप वाचिङ। र हामी यस हाम्रो तकदाह चियाबारी खेल मैदानमा हामी आएको छौँ है। यो जुन चाहिँ ठाउँलाई चाहिँ स्कुल धुरा भन्छ है, यहाँ चाहिँ यो देख्नुहुँदैछ, यो चाहिँ कम्युनिटी हल हो है। सो यहीँ नै आजको कार्यक्रम भइरहेको छ।
साथी ल ल ह्याप्पी भानु जयन्ती। ल नानीहरू पनि आएको छ। ल त्यहाँ सरलाई नमस्ते गर। ल फिलहाल हामी यस कम्युनिटी हलभित्र हामी बसिसकेको छौँ है। कार्यक्रम सुरु भएको छैन, अब केही क्षणपछि हुनेछ है। र यो पोस्ट चाहिँ तपाईँ यो भिडियो चाहिँ हेर्दै गर्नुहोस्।
हामीले भोइस अफ सप्तक ल्यान्डमुन समष्टिका विजेता भाइ वाङ्गे गुरुङको गीतको लोकार्पण पनि हामी आजको कार्यक्रममा गर्नेछौँ र हामी सौभाग्यवान छौँ। शुभ लिङ्जनज्यूको आगमन भइसकेको छ र यसरी नै उहाँलाई हामी स्वागत तथा ब्याज अनि चामलको टिका लगाइदिने हामी अनुरोध। दिन हामीले यहाँ दुईटा फ्रेम देखिरहनु भएको छ, आदिकवि भानुभक्त आचार्य सँगसँगै स्वर्गीय भजन सम्राट भक्तराज आचार्यको फ्रेम पनि तपाईँले दिइरहनु भएको छ। र आजको यस कार्यक्रम अ ट्रिब्युट टु स्वर्गीय भजन सम्राट स्वर्गीय भक्तराज आचार्यलाई पनि आजको यस कार्यक्रम समर्पण गर्न चाहन्छु।
एकदमै नम्र अनि जोसँग पनि सबैसँग नै एउटा मिलनसारको रूपमा उहाँ रहनुहुन्छ, सबैसँग नै नम्र भएर नै उहाँले बात मार्नुहुन्छ। अनि यस्ता व्यक्ति पनि आज हाम्रो यस मञ्च कार्यक्रममा समावेश र फेरि पनि सबैलाई म साङ्गीतिक समूहको पक्षबाट एक मुष्टमा सबैलाई नै आजको यस कार्यक्रममा स्वागत जनाउँदछौँ। अनि कसैको नाम छुट्न गएको छ अवश्य नै, र यसको निम्ति म हामी सम्पूर्ण सप्तक साङ्गीतिक समूहका सदस्यहरू हजुरहरू समक्ष क्षमा चाहन्छु। ओके, र मेरो स्वागत सम्भाषणलाई म यही अन्त गर्न चाहन्छु। धन्यवाद।
211वां कवि आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्ती समारोहमा हाम्रो निमन्त्रणालाई सहृदय स्वीकार गरी आफ्नो गरिमामय उपस्थिति दिनुभएकोमा हामी सप्तक परिवार हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक अभिवादन जनाउँदछौँ। र सबैले नै भाइ वाङ्गे गुरुङको यो म्युजिक भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने हामी हार्दिक आशा राखेको छौँ। भाइ वाङ्गे गुरुङलाई गरी भोइस अफ युनिभर्समा एउटा प्रतियोगी भएर आफ्नो उत्कृष्ट प्रतिभा गुरुङलाई साथसाथै उहाँको सम्पूर्ण सम्पूर्ण टिमलाई हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। रसाइलीज्यूले गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु।
र जुन सम्पूर्ण प्रयासले आज यो म्युजिक भिडियो लोकार्पण भएको म आज यस मञ्चबाट घोषणा गर्दछु।
आजको बेलामा एउटा मिठो गीत।
जोरदार तालीको साथमा यो म्युजिक भिडियोको मनोरञ्जन लिनुहुन हार्दिक अनुरोध गर्दछु। भाइ वाङ्गे गुरुङको साँझको बेला गीत प्ले भइरहेको छ।
अहिले चाहिँ हाम्रो वाङ्गे भाइको चाहिँ साँझको बेला भन्ने एउटा गीत थियो, त्यसको चाहिँ म्युजिक भिडियो बनिएको छ र त्यसको चाहिँ लोकार्पण भएको छ है। यो अगाडि देख्नुहुँदैछ तपाईँले। र म्युजिक भिडियो चाहिँ सङ्गीत जुन चाहिँ सप्तक साङ्गीतिक समूहले चाहिँ बनाउनु भएको, रेडी गर्नुभएको छ क्या। र उहाँहरू सबैलाई धेरै धेरै बधाई, अनि वाङ्गे भाइलाई विशेष रूपले बधाई दिन चाहन्छु है यस भिडियो मार्फत।
एक दिन नारद सत्यलोक पुगेर लोको गरो हे भनी ब्रह्मा थाली थियो पञ्चनरमा खुसी गराया पनि क्या सोच भेट्दछु म अहिले जान्छु बडो बेतरी पापी जन।
खोज्नु छ, आज नखोजेको सामान खोज्नु छ, नचाहेको पहिरन पहिरिनु छ, नचाहेको पहिरन पहिरिनु छ। अनि चौबन्दी चोली फेरि एकपल्ट फेसन मार्टमा सजाउनु छ, किनकि आज भानु जन्म जयन्ती हो, किनकि आज भानु जन्म जयन्ती हो। स्मरण छ हजुरलाई सदैव वर्षमा एकपल्ट, स्मरण छ हजुरलाई सदैव वर्षमा एकपल्ट।
दुःख सुख हाँसो रोदन अँगालेर पर्खाल बन्ने तिमी, दुःख सुख हाँसो रोदन अँगालेर पर्खाल बन्ने तिमी, मनको पीडा लुकाई साथ दिने मेरी उनी जोस हौ। र यो तिनवटा मुक्तक है, र यहाँहरूसँग मैले पस्किन आज सकेँ र के कस्तो भयो, भुल त्रुटि भएमा क्षमा माग्दै है यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सेरोफेरोमा तर अमिलो पसिनाको उष्ण तापहरूमा कटकट मुटु कामिरहँदा प्रचण्ड चिसो ठिहीहरूमा, प्रचण्ड चिसो ठिहीहरूमा म ढुक्क मेरी आमाको न्यानो काखमा खुसी र आनन्दले बाँचिरहेको छु।
कार्यक्रम अनुसार सनराइज स्कुलका विद्यार्थीहरूबाट नृत्य प्रस्तुत हुन लागिरहेको छ।
विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना। विपना नभई बाँचिदिने।
शुभ योन्जन र उहाँलाई आज हामी सम्मान गर्नु पाउँदा हामी पनि गर्वित छौँ र उहाँलाई ससम्मानको निम्ति म आजको यस कार्यक्रमका
एन्सो लाग्यो लाग्यो, कस्तो भयो? मन पऱ्यो यो? मन पऱ्यो प्रोग्राम? अँ मोटो मन पऱ्यो? खै पापा चाल्नु त। यहाँ चाहिँ रिमल सर, उहाँ पत्रकार पनि हुनुहुन्छ है भिलेज टिभीबाट। अनि उहाँलाई मेरो भिडियो देखाइरहेको थिएँ, उहाँ पनि आज आउनुभएको छ, लास्ट इयर पनि आउनुभएको थियो हो। के हुनुहुन्छ?
अघि मैले
ए हो, सर पनि आउनुभएको छ।
यसलाई स्वीकारिदिनुहुन्छ भनी म आशा साझेको छु। र प्रत्येक दिन हिँड्छु म खाली खाली पाइलाहरू लिएर यो बाटो भएर, प्रत्येक दिन हिँड्छु म खाली खाली पाइलाहरू लिएर यो बाटो भएर, कहिले काँडै काँडाले सजिएको, कहिले फुलै फुलले सजिएको, कहिले काँडै काँडाले।
उहाँ एक साहित्यकार हुनुहुन्छ र उहाँले प्रशस्त रूपमा आफ्ना साहित्यमा त्यतिकै आफ्ना हातहरूले दखल गरेका छन्। त्यसलाई सङ्गीत जगतमा पनि आफ्ना हातहरूले, आफ्ना कलमहरूले त्यतिकै दखल गरेका छन् र हामी धन्य छौँ आजको यस कार्यक्रममा हामीले उहाँलाई पाएका छौँ हाम्रो यस भानु जयन्तीको अवसरमा। र यही अवसरमा उहाँलाई हामी सप्तक साङ्गीतिक समूहको पक्षबाट उहाँलाई कृतज्ञता प्रकट गर्दै उहाँलाई खदा अनि शिरशोभा दिनुहुन भनी आजका मुख्य अतिथि सर प्रणव प्रसाद रेलीज्यूलाई म अनुरोध गरिरहेको छु।
नगए र शहीद भन्दा जहाँ हाम्रो बोर्डरमा गएर शहीद हुने मात्र होइन, कतिजना भाषाको लागि शहीद भएको छ, कतिजना माटोको लागि शहीद भएको छ, कतिजना आफ्नो संस्कार अनि संस्कृति जोगाउन शहीद भएको छ। र यसरी नै मेरो कविताको शीर्षक पनि शहीदको सपना हो। हरू पनि ओइलिन्छ आज बगैँचालाई न्यास्रो पारेर, फुलेको गुलाबहरू पनि ओइलिन्छ आज बगैँचालाई न्यास्रो पारेर। देखेर छोरा शहीद आज जननी रुनुभयो। कति निष्ठुरी भाग्य, कति निष्ठुरी।
नखोज्नु मलाई पसरोमा नखोज्नु मलाई, कहीँ कतै हराए भने म त तिमी भित्रै हुन्छु, हजारौँमा नखोज्नु मलाई, कतै हराए भने।
शुभकामना शुभेच्छा सहित खदा ससम्मान सहित अर्पण गर्न वाङ्गे गुरुङ भोइस अफ युनिभर्स जस्तो सिङ्गिङ रियालिटी सोमा पुग्नुमा उहाँहरूको ठुलो आएको छ। आज मिठो परिवार नभएको भए सायदै वाङ्गे गुरुङ त्यो प्लेटफर्ममा गएर र आज यही परिवार, यही संस्कारित परिवारले नै भाइ वाङ्गे गुरुङलाई त्यो मुकाममा पुर्याउन ठुलो योगदान पुर्याएको छ र उहाँहरू सबैलाई नै हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। र सबै सबै हाम्रा यस।
तपाईँहरूको उपस्थिति र धैर्यले नै देखाइरहेको छ कि यस क्षेत्रमा आफ्नो जातिप्रति, समाजमा आफ्नो बुजुर्गप्रति, एकअर्काप्रति कस्तो सम्मान र कस्तो व्यवहार छ भन्ने। 11।
एकपल्ट जतिजनालाई हामीले निमन्त्रणा पठाएका थियौँ उहाँहरू आइदिनु भएकोमा हामी एकमुष्टमा हजुरहरूलाई हामी अध्यक्षको अनुमति लिँदै आजको यो कार्यक्रम यहीँ यतिश्री भएको घोषणा गर्दछौँ। धन्यवाद।
र जुन चाहिँ आजको कार्यक्रम थियो है सप्तक टोलीद्वारा गरिएको, त्यो समाप्त भइसकेपछि हामी घरतर्फ लागिरहेको छौँ है। र त्यो अघि सप्तक समूहलाई सम्पूर्ण टोलीलाई नै धन्यवाद हामी दिन चाहन्छौँ। सर्वप्रथम म यहाँ हाम्रो नगेन सरलाई है दुई शब्दले एउटा धन्यवाद ज्ञापन गरिदिनु भन्ने म अनुरोध गर्दछु।
हुन्छ, आज जुन एउटा भानु जयन्ती है, सदा वर्ष चाहिँ यस वर्ष पनि सप्तक टोलीले एकदमै राम्रो प्रकारले है उहाँले भव्यताको रूपमा गर्नुभएको थियो र साँच्चै नै उहाँहरूले अब यसरी यस क्षेत्रमा यो कला संस्कृतिलाई उहाँहरूले जोगाउने है एउटा ठुलो राम्रो काम गरेको छ र हामीले पनि त्यसमा एउटा सानो सहभागी जनाउने मौका पायौँ है। र यसरी नै उहाँलाई धेरै शुभकामना र आउँदो दिनहरूमा पनि उहाँले यसरी नै पालन गर्नेछ भन्ने एउटा आशा राख्दै है र सबैलाई सम्पूर्ण सप्तक टोलीलाई धेरै धन्यवाद ज्ञापन चाहन्छु।
धन्यवाद हाम्रो नगेन सरलाई है। र जुन हाम्रो क्षेत्रबाट अहिले फिलहाल नेपालको जुन चाहिँ एउटा रियालिटी सो छ है, मेरो भोइस युनिभर्स, र त्यसमा हाम्रो वाङ्गे भाइ एउटा टप 10 हुन सफल भएको छ र स्पेसली त्यो प्रोग्राम चाहिँ वाङ्गे भाइको निम्ति नै एउटा गरिएको भनेर एउटा त्यहाँनिर सप्तक टोलीले बताउनु भयो क्या। अन्त यो भिडियो मार्फत म तपाईँहरू सम्पूर्णलाई फेरि अनुरोध गर्न चाहन्छु कि भाइ वाङ्गेलाई अगाडि लैजान तपाईँको धेरै आशीर्वाद, माया अनि सपोर्टको खाँचो छ है। तसर्थ तपाईँहरूले वाङ्गे भाइलाई सक्दो सपोर्ट गर्नुहोस् म यहाँबाट भन्न चाहन्छु है। र फेरि पनि मेरो तर्फबाट पनि हाम्रो सप्तक समूहका जति पनि टोली छ इन्टायर टिमलाई नै म आन्तरिक हृदयबाट धन्यवाद दिँदै यो आजको यो जुन चाहिँ भ्लग छ म यहीँ अन्त गर्दछु। धन्यवाद।